यतापट्टि हलेसी मन्दिर छ भने यतापट्टि यस्तो राम्रो ठाउँ बनाएर छ। वा ल हामीले घन्टी लिएको चाहिँ यहीँ चढाउनु पर्ने हो रहेछ।
मेन त ढाड हो कि अरूले
चुट्की हुन्छ अब कान्छी। हेलो सेवा हौवा, welcome and welcome back to my channel.
हेर न, मलाई नदेखा नि पऱ्यो हौ।
साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि एकदमै सन्चै छ। अनि मर्निङ टाइममा हाम्रो यस्तो मौसम छ होइन। फेरि न्यू भिडियो लिएर आएको छु। हामी चाहिँ अहिले यसरी बन्द छन् कि कहाँ जाँदैछ भनेर लागिरहेको होला। हामी चाहिँ जाँदैछौँ हलेसीसम्म। अनि केटाकेटीहरू छ नि त, अनि मन्दिरतिर घुमौँ, आफू पनि घुमौँ भनेर मन्दिर दर्शन पनि हुन्छ, घुम्न नि भनेर जान लागेको छौँ। हामी चाहिँ चारजना छौँ। हामी चाहिँ गाडी नपाएर होइन अटो बोलाएको छौँ। अनि अटो नि आइसकेको छ। अब हामी जान्छौँ। यता फुलहरू छ अनि हामी हिँडेको है त साथीहरू। अब हजुरहरूलाई हामी चट्ट लाएर गएर हलेसी दर्शन गराउँछौँ हजुरलाई नि। यता आउँदैछ, यस्तो मौसम छ कि आज धुम्म धुम्म। अब हामी गयौँ। यता फेरि भाले लिएर आउँदैछ शिव, सायद डेटिङ हिँडाएको नि त।
अब आफ्नो त हो नि, सुन्दरीलाई हिँडाएको।
आफ्नो त छैन गर्लफ्रेन्ड, अरूलाई बोयफ्रेन्ड भेटाउनु हिँड होइन।
अनि मेरो बहिनी हो नि त।
हिँड न ल हिँड। खै तेरो ब्याग? ल आइसकेको छ। हामी दाइलाई बोलाएको, हामी जाँदैछौँ। दिन पनि कस्तो भएको त आज त राम।
आज त यो तातो भयो त।
यता घाम पनि लागिरहन्छ है फेरि, झुक्याएको छैन तर बादल लागेर यस्तो छ। राम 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 राम। हामी त लेकतिर पो छौँ है भन्ने खालको, हामी त लेकतिर पो छौँ है। कुहिरोले सबै हाम्रो घर पनि छोपिसकेको छ। हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ, 7 बजेको छ अहिले। अनि जाडो जाडो छ, म त बर्की गुलु मौडेको। यता हाम्रो प्रियतम पनि छ, पेन्ची।
के छ लिपस्टिक लगाएको देखेको
अब हामी जान्छौँ, कसरी जान्छौँ पुग्छौँ सुन्ने छ, यत्रो कसरी बोलिरहेको छु।
त्यो सुनेको छैन के?
हाम्रो चाहिँ मन्दिर जाने बाटो यस्तो खतरा बाटो छ, गम रङ रङ नि त। अनि उकालोमा अटो जाँदैन, अनि त्यही भएर हामी हिँड्दैछौँ पछारेर। कसैको टाउको फुटिसक्यो,
कसैको करुण डबल भइसक्यो।
लेस राम्रोसँग बाँध है, टेकिन्छ। हामीलाई चाहिँ त्यहाँ पर्खिरहनु भएको छ। आजको भ्यू चाहिँ दामी छ है साथीहरू, यस्तो दामी मर्निङ भ्यू छ।
अघि चाहिँ होइन
वा हामी त्यो डाँडापट्टि जान्छौँ, जहिले पनि गरेर जान्छौँ नि त फुलहरू चढाएर। अब हामी यो चाहिँ हाम्रो लेकी खोला, लेकी खोला न खतरा झर्ना बन्ने रहेछ है। हाम्रो लेकी खोलाको झर्ना जस्तो दामी।
खाना खाइनँ
पेन्जीले चाहिँ पानी खान लगाइरहन्छ,
कपालमा चढाउ। कस्तो मिठो छ हाम्रो लेकुको पानी, कस्तो मिठो छ लेकुको पानी।
मिठो छ, खाना आउनु होला। बाटो चाहिँ हामी चाहिँ अहिले बिजुले
कति दामी, कति राम्रो आएको
हिमाल खतरा आइरहेछ।
हिमालय
हिमाल कस्तो दामी खुलेको रहेछ हो। हामी चाहिँ अहिले अब
बिहानको मौसम छ नि त। सबै देखिँदो रहेछ। सबै
ए हलेसी मन्दिर आइपुग्न लागिसकेको छौँ है। देख्न सक्नु हेर्न, ओ my God, आज त म बिहोसै हुन आँटिसकेँ कि यो भ्यू देखेर। तपाईँहरूलाई पनि यस्तै हेर्न डाँडा लागिरह्यो होला है। यस्तो हेर्न आजको भ्यू चाहिँ दामी छ है।
नहुने यहाँबाट राम्रो देखिन्छ, यताबाट भ्यू है।
आज खुल्यो अघि मासतिर धुम्यो पनि,
एकैछिन खुल्यो हावा
हिमालहरू पनि मजाले हेर्न पाएँ आज त, खुसी लाग्यो।
बिताइ
हिमाल त अहिले पनि देखिरहेको छ उति।
सो गाइस, हामी चाहिँ आइसकेको छौँ। मैले त्यो हलेसी मन्दिर हामी दाइलाई नि फर्काएर लाने भएको छौँ। अनि हामी चाहिँ यहाँ टक्कै यहाँ गेटमा त्यस्तोहरू के छ है, मन्दिरमा चढाउने सामानहरू यहाँ पाउँछ। अनि त्यस पछाडि हामी जान्छौँ त्यहाँभित्र। साथी जानु न माथि,
अनि किन
आउनु पहिला माथि, माथि नै जुत्ताहरू खोल्ने।
गाईको दुध लानु है नानी, भगवान्लाई मेन चढाउने नि यही हो। हुन्छ
हामी चाहिँ चढ्दैछौँ उकालो बाटो। हामीलाई चाहिँ अब यता पनि बोलाउनुहुन्छ, उता पनि बोलाउनुहुन्छ। हामी एक ठाउँबाट किन्ने हो, हामी माथि नै गेटमै किन्छौँ। ठिक छ केटाकेटी, पुरै अँध्यारो आएछ त यतापट्टि त। यसो चाहिँ गाडीले अलिअलि अटोले मात्यो नि त। अनि ल है, यता काठमाडौँ जाने बाटो, यता हाम्रो घर जाने बाटो।
गाह्रो भइरहेको छ उसलाई चाहिँ भन्नु उयो माथि
ल हामी चाहिँ आइपुगिसकेको छौँ है।
नाटकै हुन्छ चस्मा लाउँदा।
सबै हामी फुलहरू किनेर लाने। के के लाने हामी?
के के लाने?
चाहिँ छ के सलाई पनि हालिदिनु।
सलाई छिटै दिन्छ अहिले चलाएर ल्याइदिनु ल। हुन्छ।
ल हामीले यहाँ फुल लियौँ, कति हो पनि किनिसकेको छौँ है।
गाईको दुध पनि लानुहुन्छ? भयो।
अनि अलिअलि अलिअलि मात्रै गर न, पानी छैन। अब हामी मन्दिर पस्छौँ अनि फर्किहाल्छौँ छिटो छिटो गरेर। पहिला चाहिँ यहाँ गणेशकोमा पूजा गर्नुपर्ने हुन्छ। यो त प्लास्टिक भएकै माथि हो त ब्याग त, त्यो भुइँमै ब्याग त छोडेर आएछ।
ब्याग तलै छ, लिएर आऊ।
ब्याग चाहिँ किन नबोकेको यिनीहरूले? अब हामी यहाँ फर्स्टमा यहाँ पूजा गर्छौँ अनि त्यस पछाडि शिवजीकोमा पस्नुपर्ने हुन्छ।
ल्यादरको त बोक्नु मिल्दैन, बोक्दा हुन्छ।
नि त पैसा छैन।
त्यसो पनि हुन्छ, मन्दिर आएको पैसा नल्याउ यहाँ छिटो निकाल पैसा। अनि त्यसपछि प्रसाद प्रसाद भने खानेकुरा त्यहाँको नरिवल कान्छी फुटाउन आउँछ कि मागेको मागेको गर्ने हो। अनि हामीसँग एउटा नरिवल छ नि त, अनि मिस सन्जिला राईले फुटाउँछु भनेको छ, आएर नि कसरी फुटाउँछ भनेर। नरिवल फुटाउँदैछ, के मागेर फुटाउँछ त्यो चाहिँ थाहा छैन।
ए बालेर नि मान्छे घुमाउ गरेर है।
मान्छे मार्ने तरिकाले फुटाएपछि अब भित्र अलिकति उ गरेर भित्र चढाऊ अनि ल्याऊ।
यो हाम्रै होइन।
हाम्रो अब के अरे गणेश भगवानमा पूजा गरिसकेर अब चाहिँ यहाँ शिवजी थानमा जानु लागेको, सायद त्यहाँ चाहिँ भिडियो गर्न पाइँदैन होला, त्यही भएर म चाहिँ थोरै यहीँबाट देखाइदिन्छु हजुरलाई दृश्य। हलेसी मन्दिरको अरू भिडियोमा पनि देख्न चाहिँ देख्नु भएको थियो होला थोरै आजको दृश्य। पुरै शान्त छ, खुल्ला छ है। बिहानै बिहानै नानीहरू हुनुहुन्छ भनेदेखि यहाँ हलेसीको दृश्य चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। तल चाहिँ अँध्यारो पनि छ नि त। अनि यही हो हाम्रो हलेसी मन्दिर।
यहाँबाट भिडियो गर्दा कस्तो राम्रो आउँछ होला नि।
हामी चाहिँ अहिले पूजा गरेर अनि आइसक्यौँ। तल त भिडियो बनाउनु हुँदैन नि त, अनि त्यही भएर हामीले चाहिँ पूजा गऱ्यौँ। प्रियतम चकचक गरिरहेछ। अनि प्रिन्सलाई कस्तो लागिरहेछ मन्दिर आज? खुसी लाग्यो लागेन?
कस्तो लाग्यो हाम्रो खोटाङको हलेसी महादेव?
खुसी लाग्यो। प्रियतम त अल्छी लागेको खुसी गरिरहन्छ। दर्शन गरियो है हजुर। ल भयो।
ओ हलेसी मन्दिर आउनुहोस्, यसरी घन्टी बजाउनु पाइन्छ।
चाहिँ यहाँ बाजेहरूको हातबाट टिका लाउनु पर्ने हुन्छ। लु टिका लगाऊ यहाँ।
एकछिन है,
भेटी खोज्ने हो, भेटी।
भेटी खोज्नु पर्यो।
ल हामी यहाँबाट टिका लगाइ मागेर जाने है। निस्किसक्यौँ है। प्रियतम पुरै स्याड स्याड छ किनभने नाचिरहेको छ।
ओइ
घन्टी बजाउँदैन, घन्टी बजाउँदैन, नबजाउने घन्टी बजाउन कस्तो नबजाएको, बज्ने घन्टी नै परेन छ, नबज्ने घन्टी भयो।
जुत्ता हराएको खोइ बजाऊँ न हौ, ठुलो
अब खतरा बजाउँछु। ल घन्टी पनि बजायो, निस्क्यो यहाँदेखि। अब हामी लाग्छौँ घरतिर। हाम्रो यहाँ सुजहरू यतातिर चाहिँ भरस्त भएर जाँदैछौँ उता बसा गुफातिर। अनि त्यताबाट घुमेर चाहिँ सरर हामी मासतिर डाँडामा जान्छौँ।
पराबाको घर
अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ घरतिर।
तल गुफाको लागि धुप बस्छ हेर्नु जानु चाहिँ। त्यो तल गुफाको लागि चढाउने हो क्या धुप, तल बस्छ गुफामा एउटा लिएर जाउँ
कहाँ चढाउनु गुफामा? उता भित्र
एउटा मात्रै हुन्छ होला, कि भो नलाँदा पनि हुन्छ।
त्यो जडीबुटीको धुप रोग कष्ट हरण होस्, मनोकामना पुरा होस् भनेर बालिदिने
लु भो पर्दैन।
कहाँ बाहिर कि भित्र पसेपछि
तल बस्ता गुफामा भित्र। हजुर, त्यो सेतो लुगामा चाहिँ शिवको पाइलाको अघि र माथि तल्लो घर लाने, त्यो चाहिँ सम्पत्ति माग्ने समृद्धि माग्ने स्वर्गद्वार तल छ, सबैतिर छुवाएर आफ्नो कोठामा राख्दा रक्षित तलै पाइन्छ गुफामा।
त्यो सल्काउने सल्लाह पाइन्छ।
हजुर
पैसा झिक त केटा केटी। हामीले चाहिँ यो चढाउनु पर्छ अरे भनेर उहाँ दिदीले सुनाउँदै हुनुहुन्छ।
अनि म राख्नु
हामीलाई अलिक राम्रोसँग थाहा छैन नि त, आइराख्नु होइन। अनि हामीले यो लिइसकेको
हजुर
200 भन्नुभयो दिदी।
हजुर।
हेर्नुहोस्, फर्स्ट दिँदैन। ल हामीले यो चढाउने लियौँ है। हामीलाई थाहा थिएन नि त यस्तो चढाउनु पर्छ भनेर।
उ त्यो यस्तो बत्ती पनि महँगो हुन्छ होला कि।
अनि के के गर्नुपर्छ भने थाहा छैन मलाई, तर हामी गयौँ यहाँदेखि। अब धेरै छ घुम्नुपर्ने है।
अब हामी घुमेर आउँछौँ भनेर के भन्नु,
बाटो यस्तो छ ओह्राली। अब आइसकेको छौँ, अब हामी यहाँभित्र पस्छौँ। यहाँ चाहिँ पुरै अँध्यारो छ है। अब म ब्याक क्यामेराबाट देखाउँछु हजुरहरूलाई। हामीले घन्टी लिएको चाहिँ यहीँ चढाउनु पर्ने हो रहेछ। अनि यहाँ शङ्ख फुक्नुपर्ने हुन्छ। यहाँ शङ्ख फुकेर कसले फुक्नु सक्छ त्यो चाहिँ यहाँ फुक त, फुक गरेर को कसले शङ्ख फुक्नु सक्ने। शङ्ख फुक यहाँ फुक न पहिला, पख नि त एकछिन।
सबैको नाममा झुन्ड्याउँछु म। भएन आया चिसो न चिसो न चिसो, हामीबाट भएन कि यो कुरा चाहिँ।
भएन ल है, भएन त्यो।
तपाईँहरू कहाँबाट आएको?
हामी बुइपा।
भुइँपाबाट।
हजुर
भुइँपा भएपा त होइन, भएपा त होइन, भुइँपा हो।
हजुर, होइन बुइपा।
यो यहाँ हालिदिनु, हाल्नु ल ल नानी हाल्नु।
पिएनसी पनि होला भाइ।
यस्तो हाल्नुपर्छ नि। अब कति कति हो नि तपाईँहरूले यस्तो सुनेर ल्यायो अनि अब थाहै छैन
देख्यौ?
हजुर
हो किन?
हजुर।
हजुर।
यो हाल्नु यस्तो हो। अनि त्यहाँदेखि यो हाल्नुपर्छ, अब यो हाल्नुपर्छ होइन। ल अब अलिअलि थपेर फक फक हालिदिनु है भगवान्को नाममा। ल कुरो यो कोइलो छ कि हेर्नु नि यस्तो आउँछ, खतरा हो नि फेरि यो त, हो कि न?
ए
राई होइन तपाईँहरू राई हो त।
भिडियो गरेर हजुर
ल छोरी बाबु आउनु बाबु, यो छर छर खाएर शिरमा पनि लाउनुपर्छ है, दामी हुन्छ नि तपाईँहरूलाई।
खाएर शिरमा लाउनु।
ल अलिक तपाईँ कम्ती भयो कि शिरमा लगाउनु। अनि अब नि यहाँ लामामा ढोग्नु, दर्शन गर्नु, उता एउटा लामा त दर्शन गर्नु, यहाँ देउता देवीमा सबै ढोकेर ढोग्नु, अनि यो उता लानु, उता चढाउनु।
यहाँ हालिदिनु। ए साँच्ची ऊ ढकेपछि अड्याउने ठाउँ पनि छ होइन?
मिल्दैन अहिले
किन?
पनि सकिसक्यौँ है। उता लामा गुरुहरूले हामीलाई सिकाउनु भयो पूजा गर्नलाई चाहिँ, हामीलाई थाहा थिएन नि त। यता अब चाहिँ हामीले सक्यौँ पूजा। यो त
पिउनुहोस् ल। सर्वधनको शक्ति
प्रिन्सी भगवान् सम्झेन, दाहिने हात थाप्नु पनि देब्रे हात थाप्दैन।
पहिले दुध देउमा भन्दा दुध आउँथ्यो, अहिले पानी आइरहेको छ।
हजुर दुध देउमाई भन्ने ठाउँ चाहिँ यहाँ यहाँ चाहिँ दुध माग्ने ठाउँ अरे।
ए दुध दुध दिनु छ मलाई, दुध दिनु।
दुध देउमाई
आइस सुरुमै।
मैले पाइसकेको छु। यहाँ चाहिँ यहाँ शिरमा लगाएँ। यहाँ पूजा सकिसकेको छौँ है होइन। यहाँ गुरुहरूले सिकाउनु भयो नि त। अनि यहाँ भेटी चढाएर भेट्दै हुनुहुन्छ। हामी चाहिँ ढोगिसक्यौँ है। अब हामी यहाँदेखि चाहिँ एकैचोटि अब माथि निस्केर चाहिँ घुम्न जान्छौँ। यहाँ पहिला चाहिँ यहाँ भेटीहरू पनि चढाउँथ्यो, अनि अहिले चाहिँ चढाउनु मिल्दैन अरे, यतै राख्नुपर्छ अरे यसो। अब हामी गयौँ। कहाँ रहेछ, हामी कहाँ मागिदिएर तर हामीलाई सिकाउनु भयो नि त।
यो पनि आशीर्वाद हो। यहाँ आशीर्वाद थाप्नु,
आशीर्वाद थाप्पा थापेछ टोलीहरू।
आशीर्वाद भरिपूर्ण।
बच्छ है अब यहाँ मान्छे आन्द्रा सुकिन्छ फुकेपछि।
भगवान् बधाई।
मबाट भएन, निलै भइसक्नुभयो, उठ्नु न अब।
ट्राई गर्छु फेरि।
वा ल
सक्दिनँ बाबा, मैले सक्दिनँ, मबाट भएन। हामी चाहिँ गुफामा पनि दर्शन गरेर फर्किसकेको छौँ है। अब चाहिँ हामी सरासरी माथि निस्केर, अघि पनि भनेको थिएँ माथि निस्केर, तर अब चाहिँ हामी माथि दाइले पर्खिरहनु भएको छ नि त, अनि कल आइसक्यो।
तल गेटमा
यता सिँढी सिँढी उकालो जान्छ।
हामी चाहिँ भगवान्लाई धेरै धेरै आशीर्वाद मागेर आइसक्यौँ।
के चाहिँ माग्यो होला त,
मैले के के मागेँ नि आज भन्नु,
भन के माग्यो?
त्यस्तो उयस त सुटुक्क राख्नुपर्छ।
ल यो लास्टमा एउटा बत्ती बालेर राम्रो आफ्नो पुण्य प्राप्त होस् भने बाल्नुहोस्।
ल पुण्य काम गर। अरू नै चुरामारी गरिसक्नुभयो यहाँ।
पहिला पक्रिनु भएको यहाँ आउनु, होइन म्याम तपाईँ आउनु यता।
तपाईँ आउनु यहाँ।
मेरो कुमर पहिले पक्रिएको छ, तपाईँ के भन्नुहुन्छ?
आउनु न, आउनु।
ल तपाईँहरू मिल्नु है, हामी त जता पनि चलाउने हो।
यहाँ बाल्नु, यहाँ जलाउनुहोस् त हजुरहरूले।
यहाँ
भिडियो बनाइदिनुहोस् है। तपाईँले निकाल्छ हजुरले
मैले तिनवटा बालेँ,
एउटा एउटा मिल्दैन,
हजुर 15 रुपियाँ गोटाको
बाल्दा हुन्छ, तर बाल्ने चाहिँ प्रायः मान्छेले 3टा, 5वटा, 7वटा, 9वटा। 9 ग्रह शान्तिको लागि हो भने 9वटा बाल्नुहोस् होइन, 9
मैले तिनवटा बालेँ,
हजुरले सोचेर एउटा मात्रै तिनवटा
कतिचोटि बाल्नुभयो? 3वटा।
तिनवटा बाल्यौँ हामीले।
ए
भगवान् सम्झेर के के माग्ने भगवान्लाई
ज्ञानी हुनु, धेरै पढ्नु पढ्नु भन्नु।
गरेर खै प्रे गरेको।
कति 15 रुपियाँ यहाँ छ कि हेर्छु
हजुर
यस्तो त छ,
हजुर।
यहाँ छ कि हेर्छु।
यस्तो त छ। अब चाहिँ झन् रात परिसक्यो।
के भाइ तिम्रो
हामीले बत्ती पनि अङ्कलहरूले जलाउन लगाएर जलायौँ।
हामीले चाहिँ यहाँ फोटो खिचौँ न, राम्रो आउँछ नि।
पैसा हो कि पैसा, मन्दिर बन्यो भने के गर्नु र, यहाँ जलाउन लगाएर चढाउन ढुट्टो पाडो भइसक्यो।
सुन्नु न सुन्नु, रुने बेला भइसक्यो, यो सब सकिसक्यो।
गाडी भाडा सकिसक्यो यहाँ। हामी चाहिँ होइन मन्दिर घुम्यौँ अनि तल गुफामा झऱ्यौँ अनि निस्केको है। अनि त्यस पछाडि यहाँ म चाहिँ के हिँडिरहेको छु है, यिनीहरू गलेर नबिसाइ नहुने अरे।
बलि भोक लाग्यो
मन्दिरमा आएर भोक लागेको भन्ने हो,
अहिले सक्यो नि त अब हाम्रो।
त्यस्तो भन्ने हो। म त भोक आएको छैन त।
सुन्नु त गाइस, सुन्नु त, अब हामीले सबै पूजा सक्यौँ नि त, अनि भोक लाग्यो नि त।
पूजा पनि अब
डुबान हाल्यो यार सब।
जानी नजानी सोध्दै सोध्दै अलिअलि गऱ्यौँ है त साथीहरू।
यस्तै हो कि फेरि चढाउनु पनि पर्छ नि त।
अब हामी एक ठाउँ देखाउँछु जहाँ चाहिँ त्यो ढुङ्गामा चाहिँ जिउ ढाड करुङ हड्डी के के दुख्छ त्यहाँ घोट्नुपर्छ अरे, निको हुन्छ अरे। मेरो चाहिँ घुँडा दुख्छ है, म चाहिँ घुँडा यस्तो दराउँछु,
ढाड मेन चाहिँ ढाड हो खासमा।
मेरो हात दुखिरहेको छ।
हात घुँडा दुख्ने।
जाम जाम लु,
लु जाउँ,
म पनि घोडा,
मेन त ढाड हो, मेन ढाड।
मेरो यो खुट्टा पनि देब्रे, यो देब्रे
सबैको दुख्ने भयो, राम्रो नाटक नर्दैन, सबै दुख्ने भयो। चक्चा गर्नु पऱ्यो भने कसै केही दुख्दैन।
एउटा गीत जाओस् न त लु।
खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटे
छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
हो।
अनि त्यहाँदेखि के पो
अनि त्यहाँबाट दिप्रुङ चाहिँ चुम्मा गाउँपालिकादेखि दिक्तेल रूपाकोट मछागढी नगरपालिकाबाट
खोइ अर्कोले त होइन त। मचाकटी नगरपालिका वार्ड नम्बर ओ ढाङ्गा किन्नु त नि।
यो ढुङ्गामा चाहिँ घोट्ने भनेको ढुङ्गा चाहिँ यो हो क्या।
यो ढुङ्गामा चाहिँ सबै दुःख भन्दिनँ म।
कमेडी लाग्यो।
मेरो घुँडा पनि फुस्की, घुँडा पनि सबै डराउनुपर्छ। मेन त ढाड हो कि यहाँ अलिअलि के भन्नु,
साँच्चै हो।
चुट्की हुन्छ अब कान्छीको ढाड दुख्न।
मेरो ढाड यहाँ अलिक काम गऱ्यो भने दुख्छ कि।
काम गर, अर्कोको हात हात दुख्ने पनि घोटिसक्यो। हिजो खुट्टा पनि दुखेको थियो त बेलुका। लु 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 छिटो
केही नदुखोस्, कम्मर पनि दुख्छ,
घोटा छिटो।
कम्मर है घुँडै हो
यिनीहरू हँसाएर मारि
भन्दो रहेछ।
के दुख्छ मेरो त घुँडा दुख्छ।
ओ प्रियतम छोरा ल घुँडा दुख्नेहरूको एउटा घाँ दुख्ने
यतिकै दुख्ने रहेछ झुन्सारो यो घोट्दाखेरि। निको भएन, निको भएन भने कहिले घोट्न आउँदिनँ, तर झन्
चुड्के है अब रोगसोग सबै जान्छ अब। ढाड पनि तपाईँ ढाड भुँडी सबै तपाईँ त ज्यानै दरालिनु। ढाड घोट्ने ठाउँमा ढाड नघोटी चाहिँ गएर हुन्छ
के होस् है मेरो ढाड कम्मर हड्डी कुड्डी
केही सब मजबुत।
सबै निको होस् भनेर मैले यहाँ भन्दैछु मनमा।
मैले सुने जाउँ।
फाइनली साथीहरू हामी यता साइडबाट आयौँ है। यता चाहिँ म आएको थिइनँ, यहाँ बनिसकेपछि एकदम दामी बनाएको छ यहाँ डाँडै डाँडा उता यता डाँडाबाट चाहिँ अन्त पुरै हलेसी देखिन्छ अरे। अब हामी जान्छौँ त्यता। खान्छ त म केटाकेटीहरू तल छ, खाजा लिनु गएको छ किनभने भोक लागेको थियो नि त। अनि हामी जाँदैछौँ अब यता, त्यहाँबाट चाहिँ देखिँदो सायद यो यता हलेसी सबै भनेर मलाई लागिरहेको छ। ल यताबाट चाहिँ ओभर रमाइलो राम्रो बाटो बनाएको रहेछ है। म चाहिँ यो बनाइसकेपछि चाहिँ फर्स्ट टाइम आएको। हामी अहिले यताबाट जानुपर्ने हुन्छ माथि रोडमा निस्किँदै चाहिँ। अनि मैले टिकटक फोटोहरूमा भिडियोहरूमा चाहिँ देखिरहेको थिएँ कहाँनिर होला यस्तो बनाएको भनेर, तर यहीँ रहेछ। यतापट्टि हलेसी मन्दिर छ भने यतापट्टि यस्तो राम्रो ठाउँ बनाएर रहेछ। सायद अँध्यारो देखियो होला। लड्छ कान्छा, लड्छ, यता तलबाट हिँड, तलबाट। ल वाउ देखिँदो रहेछ नि त यहाँबाट त हो हलेसी त। ओ my God कान्छा, आज त हलेसी आउँदाखेरि कस्तो लाग्यो? राम्रो लाग्यो कि राम्रो लागेन आएकोले?
राम्रै
राम्रो लाग्यो कान्छा त?
हिँडाइ पऱ्यो।
कति चाहिँ हिँडाइ पऱ्यो चाहिँ मन्दिर घुम्न बाहेक हामी गाडीमै आएको छौँ होइन।
यो चाहिँ के हो नि?
यो त अनि यो मन्दिर जस्तै त हो नि, अब हेर्नको लागि त घुम्न परिहाल्यो नि होइन। यतिको लागि चाहिँ त्यत्रो हिँडेको भन्न मिल्दैन, हामी घरदेखि जहिले हिँडेर त आउँछौँ। पुरै डाँडाकाँडा बब्बाल छ क्या, बब्बाल रमाइलो राम्रो आनन्द क्या यहाँ जाने मन लाग्दैन यस्तो ठाउँहरू भेट्यो भने मैले। हरियाली डाँडाकाँडा त्यस्तोहरू मलाई एकदम धेरै मनपर्छ नि त।
राम्रो ठाउँ।
यहाँ बसेर लास्टै आनन्द आउने रहेछ। ल हलेसी चाहिँ वाउ पाराले देखिँदो रहेछ यहाँबाट। गर्मी भयो कान्छा। हामी चाहिँ त्यो बाटोबाट उनीहरू आउँदैछ अहिले, त्यो बाटोबाट यति धेरै रहेछ कि परसम्म रहेछ ठाउँ, यो त घुमेरै घुमिन सक्ने रहेछ। अनि हामी चाहिँ अटो गइसक्यो, अब हामी यहाँभन्दा धेरै देखाउँदैन, तर घुम्नलाई चाहिँ एकदम धेरै ठाउँ आनन्द अझै उता त यहाँ चाहिँ हामी शीतलको लागि भनेर स्पिड कुदेर आएको। अब हामी चाहिँ फर्केर उतै जानुपर्ने हुन्छ घर जानलाई चाहिँ। ल हलेसी हेरौँ कसको गाउँ कता कता पऱ्यो होला, सायद यतातिर हेर्दै हुनुहुन्छ भनेदेखि मलाई त थाहा छैन गाउँको नाम चाहिँ हलेसी भन्छौँ हामी चाहिँ होइन। यहाँदेखि हलेसी गाउँ के के गाउँ हो थाहा छैन। ल हेरिदिउँ आजको भ्यू सुपर सुपर।
लु
ल यिनीहरूले खाजा लिएको हेर न, मुसाले खाएको खाजा पनि ल्याएछ, के आइलागेको त
अहिले फर्किनु छैन त्यही बाटो।
माथि। अब त उयो डाँडै डाँडा माथि पनि निस्किने त। खाऊ न खाऊ, भएको एउटा चाहिँ खाऊ। म यो चाहिँ अलिकति खाएँ अनि चिसो खाएँ।
उयो राख्नु एकै ठाउँ राख्नु, सबै होस् होस्, केही पनि हुँदैन। अब
ल छिटो खाऊ, छिटो छिटो। चाहिँ होइन चट्ट लाएर फर्क्यौँ, कुहेको त
कुहे होइन मुसाले खाएछ क्या यार।
यिनीहरूले लिएको
यस्तो पनि हुन्छ यो हलेसी बजारमा। मा के हो यो, के हो यो हजुरहरू?
के हो लो है हलेसीको मान्छेहरूले पसलेहरूले त हेर्नुहुन्न होला मेरो भिडियो, त्यही पनि मुसाले खाएको चाउचाउ दिने हो, त्यसरी राख्ने हो, हेर्नु पऱ्यो नि त हो, पसलको बेचेर मात्रै हुँदैन नि त हो।
यहाँ दर्शक जनता जान्न चाहन्छन् यहाँ। यो चाहिँ भएन हलेसीको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने त्यही हो।
त्यही हो, चाउचाउ डेट एक्सपायर भएको हुनु भएन, कुहेको हुनु भएन, त्यो पनि मुसाले खाएर प्लास्टिकै डुलै डुलो क्या, त्यस्तो थियो।
चाउचाउ मात्रै होइन, सब थोक
बिस्कुट पनि थियो,
बिस्कुट होइन, सबै अरू थोक पनि डेट नहेरेको चाहिँ बेच्नु भएन।
होसियार खबरदार, कालो चस्मा लाउनेले गरेको खबरदार है यो चाहिँ फेरि।
खबरदार।
अब हामी एकैचोटि आमा कस्तो खालको आवाज आएको होइन, पुरा भाइब्रेसन यता यता भयो क्या।
ए
बाई बाई हलेसी, हलेसीलाई अब हामी बिदा दिएको ल। कस्तो आएको फेरि हेर, केटाकेटी हो यहाँबाट थाहा छैन।
राम्रो खोइ खोइ ल्याउ यहाँ।
निक्लिने बेला भयो अहिले नै खाएको।
ल हामी चाहिँ हलेसी घुमेर घरतिर लाग्यौँ। बाटो यो हो कि होइन थाहा छैन, गोरेटो यही छ नि हामी जाँदैछौँ। यस्तो दामी ठाउँ घुमेर घरतिर। लास्ट भ्यू है हलेसीको। अब चाहिँ हामी लाग्यौँ
यो त
भन, पसेर पनि निस्किएको। यिनीहरूलाई के भएर बस्नु नमन परेको?
माथि रहेछ नि, तिमीहरूले त खोइ खाइदिइहाल्नु त।
उल्टी आउन आँटिसक्यो।
आँट त आउँदैन, हिँड छिटो सुई कि सुई नबोलिकन। यहाँ अटो पर्ख्या पर्खेछ, नजाऊ तिमीहरू, म चाहिँ झ्यालमा बसेँ।
ओइ बुइपाली सुलो छ भनेको त होइन नि, त्यसरी त हुँदैन।
अब तिमीहरू छाड्नेहरू बिचमा बस है, म त बसेँ छेउमा।
म छेउमा बस्छु, जेसुकै गर्छु।
अनि के नजाने ढिलो गर्छस् त? प्रियतमले कहाँ लागिसकेँ म घरतिर।
भाइ
आ यसले पोज दिएको है फेरि ऐनामा।
खोइ
हिजो घुमन्तीहरूको
अब चाहिँ यहाँ मलाई पनि ऊ छ है, तर
सिमसिमै पानीमा गरेर जानुपर्छ, मान्दैन।
लिनु बाबु।
आ फेरि फेरि
ए म
यसो चाहिँ के हेरिरहेको छ भन्दा त्यहाँ ऐना हेरिरहेको छ क्या, ऐनामा।
सके चार पाङ्ग्रे नसके साइकल चलाउला। ए भगवान्, यो कुन खालको गीत हो र?
भगवान् पनि भगवान्, यस्तो कुन खालको गीत हो र, त्यस्तो पनि गीत छ र भनेर भन्दा है फेरि
अनुहार त सबै चिन्छ, रोहिणी हो रोहिणी हो भन्दै सोधे सोधे हो मन्दिरभरि यहाँ।
उहाँहरूले त्यो मन्दिरमा पनि त्यो के अरे त्यो लामा गुरुहरूले के तिमीहरू रोहिणी हो भनेर भन्छ रोहिणी हो रोहिणी हो हामी।
कति मजाले सिकाउनु पनि हामीलाई है, नजानेको कुराहरू।
उहाँहरूले त दक्षिणा कति गर्यो थाहा छैन, भेटी कति दियो थाहा छैन, बिस्कुट लिएर नै खाइसकिसक्यो।
बिस्कुट पनि पाइसक्नुभयो सानो मान्छेले।
मिठो भयो बिस्कुट, बोलाइ बोलाइ दिनु भएको थियो त त्यसलाई त बिस्कुट
त्यस खुसी लाग्यो। कोही कोही चाहिँ अब अलिक कस्तो बानी व्यवहार गर्नुहुन्छ नि त।
यस्तो चिसोले मेरो आँखा दुख्यो अनि तिमीहरूको चस्मा देऊ न भने किनभने नदिने, मेरै चस्मा लगाइदिए के हुन्छ है।
होइन
कालो चलाइ गीत गाएर हुन्छ, त्यस्तो गर्ने होइन ल, भए भएन र, भए भएन र।
बादल सरी वरिपरि पछि लाग्नेछु। टक्कसँग हामी चाहिँ बुइपा आइसकेको छौँ। बुइपा बजार आएर हामी चाहिँ टक्क एक थाल पानीपुरी खानै आँटेको छौँ। यस्तो थुक बनाएर
थुक कता जान्छ त्यतैबाट होइन। ल साथीहरू, यिनीहरूले चाहिँ एयरपोर्ट खसाइ पठाएछ क्या, अनि यहाँ खोज्दैछन् है सबैले, त्यो दाइहरूले पनि खोज्न सघाउँदै हुनुहुन्छ हेर्नलाई।
मैले आँखाको किरमिर भइरहेछ क्या अघिको अटोको पछाडि।
यिनीहरूले कहाँ झार्नु झार्यो झार्यो
वन्दना आन्टी तपाईँ आउनु भयो, तपाईँ लकी हुनुहुन्छ, भेटिहाल्नुहुन्छ।
त झर्दिनँ, त्यता झर नि।
के गर्नु बल्ल भएको एउटा सम्पत्ति
खै यता झरेको होला क्या, आइपुगेन होला है, ऊ छिटेर पनि त्यतै गयो होला।
फाइनली एउटा भेट्यो है।
आइ यस्तो छ। ल फाइनली साथीहरू हामी घर आइसकिसकेको छौँ। घामले पोलेर गलेर त भन्नु हुँदैन कि घरमा त गल्यो भन्यो भने मार्छ, तर हामी चाहिँ अटोले यति धेरै पछार्यो कि गिदी नै खलबलाइदिइरहन्छ नि त। अनि हामी चाहिँ राम्रोसँग पुग्यौँ आयौँ, त्यही हो चाउचाउ खराब भयो। आएर बजार पनि थोरै घुम्यौँ। बजारमा त्यो एयरपोर्ट हराएको चाहिँ मैले थोरै क्लिप्स लगाएँ, किनभने यो ठेडी खसेर यत्रो खोजेको कि त्यहाँको दाहरूले पनि खोज्नु सकाइरहनु भएको थियो भनेर लास्टमा चाहिँ पिएनसीले भेटौँ। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला है साथीहरू। यसरी नै अरू फेरि अरू भिडियोहरू लिएर आउने नै छु भन्दै अहिले मेरो यो टप मिलाउँदै म बिदा हुन चाहन्छु।
हस् त बाई, धन्यवाद, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा।
बाई बाई, बाई बाई। आमामामा।